अब चाहिँ म भित्र छिरिसकेको छु र भित्र हेर्दा चाहिँ रुखहरू छ, विभिन्न प्रजातिका फुलहरू देख्न सक्छौँ है। र यतापट्टि मुख्य प्रवेशद्वारको भित्री साइड भइगयो। अहिले चाहिँ एकदमै धेरै घाम लागेको छ, चर्को घाम लागेको छ। र यता पछाडिपट्टि चाहिँ होइन टुरिस्टहरूको पनि चहल पहल देख्न सक्छौँ। र बिचमा चाहिँ एउटा गुम्बा जस्तो के हो त्यो, म त्यो नजिकै गएर पढेर चाहिँ हजुरहरूलाई सुनाउने छु है। यहाँ रुख छ एउटा, र यहाँ चाहिँ ससाना बिरुवाहरू पनि देख्न सक्छौँ। ठिक ठिकै छ यहाँसम्म चाहिँ। अब म सबैतिर घुमेर हजुरहरूलाई देखाउँछु कस्तो छ भनेर होइन। अब 75 अथवा भिडियोतिर यहाँ चाहिँ भिडियो मोबाइल ल्याइसकेपछि भिडियो बनाउनको लागि कतिको उपयुक्त ठाउँ छ भनेर हजुरहरूले पनि मूल्याङ्कन गर्नुहोला होइन। म चाहिँ पहिलोपल्ट यहाँभित्र आएको भएको कारणले चाहिँ यहाँ यता यो ठाउँ ठिकै लागिरहेछ। अब म जान्छु है। अब पहिला चाहिँ यतातिर जान्छु, यस्तो अलिकति घुम्न लायक ठाउँहरू कता छ भनेर चाहिँ हेर्न जान्छु है त। अब ल प्रवेश चाहिँ गर्दैछु है। यहाँ ठाउँ घुम्ने ठाउँहरू चाहिँ यस्तो ढुङ्गा बिछाइएको छ भनौँ न। र फुलहरू देख्न सक्छौँ।
你都没给我开心的表逗一下我了。
ठिकै छ, त्यस्तो धेरै सङ्ग्रहालयको जुन राष्ट्रिय सङ्ग्रहालय भनिन्छ त्यो दृष्टिकोणमा चाहिँ मैले यो त्यस्तो खालको गजब चाहिँ मैले महसुस गरेको छुइनँ।
他现在没说两块。
म भित्र जानेछु, अब गइसकेपछि हजुरहरूलाई सबै कुराहरू देखाउनेछु है त। ल अब कति ठाउँमा चाहिँ एकदमै उपयुक्त हुन्छ होइन, घुमिसकेपछि छुट्टै आनन्द हुन्छ। र त्यो खालको चाहिँ यहाँ छ कि छैन म देखाउनेछु हजुरहरूलाई है। अब त्यहाँ चाहिँ त्यो के हो सबै चिजहरू म देखाउँछु हजुरहरूलाई। बगैँचाहरू चाहिँ सुन्दर तरिकाले निर्माण गरिएको छ, तर पनि एकदमै धेरै चाहिँ मलाई जुन तरिकाले सोचेर म यहाँभित्र छिरेको त्यो चाहिँ मलाई अलिकति महसुस भइरहेको छैन कि हुन्छ नि। अहिले त एकदमै प्राचीन तथा ऐतिहासिक प्रतिनिधित्व गर्ने कुराहरू हुनुपर्छ। यहाँ चाहिँ भगवान् बुद्ध भगवान्को मूर्ति छ है। यहाँ चाहिँ पानी छ, पानीको बिचमा यसरी निर्माण गरिएको छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ
You don't tell me to fight.
ल यस्तो छ,
反正买妈咪妈咪给我。
ठिकै छ। अब यहाँ चाहिँ भित्र छिरौँ, यहाँ चाहिँ के के छ, यतापट्टि पनि रहेछ, यता पनि के छ, यता पनि छिरौँ ल। त्यो गेट क्रस गरेर पाइन्छ पाइँदैन, र पाइयो भने चाहिँ जानेछु, नत्र मसँग ब्याट्री पनि छैन, कम छ। यहाँभित्र पनि छिर्ने चाहिँ यो के हो, एकदम पुरानो सङ्ग्रहालय अथवा पुरानो डिजाइनमा बनाइएको बिल्डिङ देख्न सक्छौँ। यहाँ चाहिँ के लेखेको छ, यो चाहिँ बुद्ध कलाशाला जाने बाटो भनेर भनेको छ। बुद्ध कलाशाला भन्दो रहेछ त्यसलाई चाहिँ। अनि त्यसपछि यसलाई जुद्ध जातीय कलाशाला भन्दो रहेछ, यसलाई जुद्ध जातीय ऐतिहासिक भवन जाने बाटो भनेको छ। यो चाहिँ यतातिर होला है। अब म यहाँभित्र छिर्छु। यहाँ चाहिँ गरुडको होइन, गरुडको मूर्ति देख्न सक्छौँ। र त्यहीतिर छ गरुडको गेट, मुख्य प्रवेशद्वार हो यो चाहिँ। यहाँबाट चाहिँ भित्र जुद्ध शमशेर जबराको विशेष कृतिहरू छ जस्तो लाग्यो मलाई है, कलात्मक शैलीमा बनाइएको। ल हेर्नुहोस् है, यो प्रवेशद्वार, म भित्र छिर्छु। अब जुद्ध शमशेरकै जुद्ध जातीय कलाशाला भनेको छ यो है, यता साइडमा लेखेको। माथि चाहिँ यस्तो छ। म भित्र छिर्छु, अब भित्र प्रवेश गर्दैछु। भगवान् विष्णुको मूर्ति देख्न सक्छौँ है, एकदमै दामी छ, एकदमै कलात्मक शैलीमा निर्माण गरिएको छ। यता पनि छ है, दामी छ। ल अब यतातिर चाहिँ होइन जुद्ध शमशेर ले चाहिँ बनाउनु भएको भगवान्सँग सम्बन्धित विभिन्न होइन पुराणहरू ग्रन्थहरूमा उल्लेख भएअनुसार चाहिँ विभिन्न त्यो पेन्टहरू रहेछ, चित्रहरू रहेछ होइन, चित्रकलाहरू राखिएको रहेछ। त्यतातिर चाहिँ भिडियो खिच्न पाइएन। अब यतातिर चाहिँ म एकदमै शैलीमा बनाइएको टुँडालहरूमा क्या यसरी मन्दिरहरूमा राखेको हुन्छ नि देवी देवताहरू, एकदमै कलात्मक शैलीमा बनाइएको देवी देवताहरूको यो टुँडालहरू भनिन्छ है। यसलाई चाहिँ काठमा चाहिँ कुदिएको विभिन्न देवी देवताहरूको कुदिएको यो आकर्षक शैलीमा बनाएको छन्। यस्ता चिजहरू चाहिँ यहाँ राखेको छ, एकदमै कलात्मक शैलीमा बनाएको छ, राम्रो छ। ल एकदम दामी छ होइन। र यतातिर यो चाहिँ विद्याधर भन्छ, 18औँ शताब्दीमा बनाइएको रहेछ यो चाहिँ। यो जुन यस्तो तरिकाले ढोकामा राख्नको लागि ढोकाको माथिपट्टि राखिन्छ कि त्यो चाहिँ विद्याधर भन्दो रहेछ। यो चाहिँ विद्याधरको यस्ता सुन्दर काष्ठकला मन्दिरको मूल प्रवेशद्वारको दायाँ बायाँ देख्न सकिन्छ, मूल प्रवेशद्वारमा राखिएको हुन्छ कि यो। अनि त्यसपछि यो पनि सूर्यझाल भन्दो रहेछ। हेर्दाखेरि चाहिँ सूर्य जस्तो आकृतिको देखिँदो रहेछ सूर्यझाल। यो 19औँ शताब्दीमा बनाइएको रहेछ। अनि त्यसपछि नेपाली काष्ठकला भन्यो। अब यो चाहिँ भैरव, काल भैरव, भैरव भन्छ, यो 18औँ शताब्दीमा बनाएको रहेछ। ल त्यसरी कुँदेर चाहिँ बनाइएको रहेछ है, एकदम कलात्मक छ। अनि लक्ष्मीनारायण भगवान्को यो चाहिँ यसरी बनाइएको रहेछ। लक्ष्मीनारायण भगवान्को 19औँ शताब्दीमा बनाएको रहेछ। ल यो चाहिँ नारायण बुढा भगवान्को यो 18औँ शताब्दीमा यो पनि निर्माण भएको छ है। ल यो पनि भगवान्को 19औँ शताब्दी 18औँ शताब्दीमा चाहिँ निर्माण भएको रहेछ। यो चाहिँ सम्मत पनि ल यहाँ पद्मसम्भव भनेर बनाइएको छ। शिव पार्वती भगवान्को तोरण यसरी राखेको छ। यो 17औँ शताब्दीमा बनाइएको रहेछ। गणेश तोरण 19औँ शताब्दीमा यसरी सिसाले राखेको छ घेरेर। राम्रो चाहिँ त्यो देवीहरू। यहाँबाट मुख्य गेटबाट छिर्दा चाहिँ जुद्ध शमशेरको मूर्ति देखिँदो रहेछ। जुद्ध शमशेरको आकर्षक देखिएको छ, तर लाइट भएको कारणले चाहिँ अलिक राम्रो देखिएको छैन। अहिले चाहिँ देखियो है, राम्रो देखियो। आकर्षक शैलीमा बनाइएको छ टक्क। ल माया बोधि मन्दिर चाहिँ यस्तो रहेछ कतिको। अब यहाँबाट म माथि जान्छु है त, भर्याङबाट माथि के के छ देखाउँछु हजुरहरूलाई है। ल यहाँबाट चाहिँ यस्तो रहेछ यतातिर। यहाँबाट चाहिँ म माथि जान्छु है त, माथि जान्छु। काठहरूको बनाइएको छ होइन, भर्याङ काठहरूको र ढुङ्गा बिछ्याइएको छ। ल यहाँ चाहिँ कुमारी घरहरूको राखेको रहेछ। यहाँ चाहिँ घोडाको काठी भने चाहिँ ताप्लेजुङबाट ल्याएको रहेछ यो चाहिँ। यहाँ चाहिँ कुमारी घरको त्यहाँ राखिएको नमुनाहरू रहेछ, हस्तिहारहरू।
हात्तीको दारा, यो चाहिँ हात्तीको दारा रहेछ। गहनाहरू भयो। कुमारी घरको काष्ठकारी नमुना। कुमारी घरमा चाहिँ यस्तै यस्तै काठहरूबाट बनाइएको छ, निर्माण गरेको छ, त्यसैको नमुना रहेछ। जडाउ अरे, जडाउ बस्तीहरू अरे, के हो यो खासै? लोकेश्वर भगवानको मूर्ति सजावटको लागि ठिकै रहेछ। त्यस्तै धेरै त रहन्छ। यो पनि कुमारी घरको नमुना रहेछ, काष्ठकारी घरको नमुना। यता चाहिँ के रहेछ? यता पनि भव्य तरिकाको स्ट्रक्चर चाहिँ छ, तर यस्तै छ, भव्य तरिकाको स्ट्रक्चरहरू धेरै छ है, यस्तै यस्तै। ल डिजाइन चाहिँ भव्य छ, यस्तै राखेको छ, भव्य छ डिजाइन चाहिँ। ल हेर्नुहोस् है, ल डिजाइन चाहिँ घरहरू होइन, यो जुन सङ्ग्रहालयको भवन चाहिँ एकदमै डेन्जर छ, भव्य छ होइन। यो जुन छ वालहरू पनि एकदमै बाक्लो छ कि, एकदमै ठुलो र चारपाटे। तर यति रहेछ खासै ऊहरू चाहिँ रहन्छ कि हेर्नको लागि पुरानो पुरानो चिजहरू हेर्छु भन्ने मात्रै। यो चाहिँ बाहिरको यो बारदारी बन्द गरेको छ छिर्नको लागि। अब यो पनि अघि जस्तै भव्य छ, तर थोरै थोरै मात्रै राखेको छ, सासानो खोकी बनाएर। अब यहाँबाट हामी छिर्छौँ, तल जान्छौँ। अघि यताबाट आएको थियौँ, अघि आएको बाटो त्यो हो। अहिले चाहिँ यहाँबाट हामी झर्छौँ है।